नमस्ते। डायबिटिजका बिरामीहरू जसले इन्सुलिन प्रयोग गर्नुहुन्छ उहाँहरूलाई यी पेनहरूको बारेमा त थाहा नै होला है, तर थाहा हुँदाहुँदै पनि कतिपय अवस्थामा हामीले गलत तरिकाले इन्सुलिनहरू लगाइराखेका छौँ। त्यसको टाइमिङ, त्यसको चाहिँ स्टोरेज, मिक्सिङका प्रक्रियाहरू गलत हुँदाखेरि सुगरको जुन इन्सुलिन लगाउँदाको जुन फाइदा हुन्छ त्यति नपाइराखेको र कहिलेकाहीँ यसले झन् कम्प्लिकेसन आएको हामीले भेटेका छौँ। र आज हामीले यो भिडियो मार्फत इन्सुलिनको पेन कसरी सही तरिकाले युज गर्ने, कसरी इन्सुलिन सही तरिकाले लगाउने भन्ने कुरा चाहिँ म थोरै जानकारी दिँदैछु है त। धेरैजसो बिरामीहरू जसलाई टाइप 1 डायबिटिज छ उनीहरूले त दिनको 3-4 चोटि इन्सुलिन लगाउनुहुन्छ। टाइप 2 डायबिटिजका बिरामीहरूले प्रायले एकचोटि अथवा कसै कसैले दुईचोटि लगाइराख्नु भएको होला। सर्वप्रथम हजुरले के बुझ्नुपर्छ भन्दाखेरि मैले कुन इन्सुलिन लगाइराखेको छु भन्ने कुरा त्यसको नाम प्रष्ट हुनु पर्यो र त्यसको काम पनि प्रष्टसँग बुझ्न पर्यो। कुनै कुनै इन्सुलिनले खाली पेटको सुगर कन्ट्रोल गरेका राखेका हुन्छन्, त्यसलाई हामी बेजल इन्सुलिन भन्छौँ। र कुनै कुनै इन्सुलिनहरूले खानापछिको सुगर कन्ट्रोल गरिरहेका हुन्छ, त्यसलाई हामी प्रान्डियल इन्सुलिन भन्छौँ। यिनीहरूको काम छुट्टा छुट्टै हुन्छ र कहिलेकाहीँ दुईटै इन्सुलिन मिसिएर आउँछ, त्यसलाई मिक्स इन्सुलिन भनिन्छ है त। यो के इन्सुलिन हजुर लगाइराख्नु भएको छ त्यो कुरा पहिला बुझ्नु होला। दोस्रो कुरा, यसमा यो पेनभित्र जब हामी क्याट्रिजमा इन्सुलिन फिट गर्छौँ, यो क्याट्रिजमा फिट गरिसकेपछि यो इन्सुलिनलाई चाहिँ फ्रिजमा राख्न प्राय पर्दैन। यदि हजुरले एकदमै थोरै डोजको युज गर्नुहुन्छ र त्यो चाहिँ एक महिनाभन्दा पनि बढी टिक्छ भने फ्रिजमा राख्न जरुरी छ, नत्र प्राय 15-20 दिनमा इन्सुलिन सकिने हुनाले यसलाई चाहिँ हामीले इन्सुलिनलाई फ्रिजमा राख्न जरुरी छैन, रुम टेम्परेचरमा राख्न मिल्छ है त। यो पनि बुझ्नु होला। गाउँमा हामीले कहिलेकाहीँ देखेका छौँ उनीहरूले चाहिँ त्यो डिप फ्रिजमा लगेर आइस बनाएर राखिरहेको देखेको छौँ, त्यो कदापि नगर्नु होला। त्यस्तो गरेन त्यहाँ भएको इन्सुलिन बिग्रिन्छ। स्टोरेजको बारेमा बुझियो। अर्को कुरा अघि मैले भने जुन जुन बिरामीले मिक्स इन्सुलिन लगाउनुहुन्छ त्यसलाई लगाउनुभन्दा पहिला पेनलाई यसरी समातेर हल्लाउन जरुरी छ। यसरी 10-12 पटक हल्लाउनु भयो भने त्यहाँ भएको इन्सुलिन राम्रोसँग घुल्छ र शरीरमा राम्रोसँग जान्छ। त्यो पनि हजुरले नबिर्सिनु होला। तर सबै इन्सुलिनलाई चाहिँ मिक्सिङ गर्न पर्दैन, त्यो कुन इन्सुलिन लगाउनु भएको छ त्यसमा भर पर्छ है त। अब अति नै महत्त्वपूर्ण र गल्ती कहाँनिर हुन्छ भन्दाखेरि इन्सुलिन लगाउने टेक्निकहरू नमिलेर। पहिला सुरु त हामीले डोजिङ मिलाउन जान्दैनौँ, कतिपय अवस्थामा डोजिङहरूमा फरक पर्न जान्छ। 22 भनेको ठाउँमा कहिलेकाहीँ 12, 12 भनेको ठाउँमा 32 लगायो भने त्यसले कम्प्लिकेसन ल्याउन सक्छ। त्यही भएर एकदमै केयरफुल भएर हेर्न पर्यो यसमा। अर्को कुरा लगाउने ठाउँ, जता पाए त्यतै इन्सुलिन लगाउन मिल्दैन। यहाँ तल देखाइएको जुन फोटो छ त्यो फोटोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। नाइटोको वरिपरि केही ठाउँ छोडेर पेटमा लगाउन मिल्छ, त्यस्तै तपाईँको हातमा पनि लगाउन मिल्छ र अर्को राम्रो ठाउँ भनेको थाईको बाहिरपट्टि लगाउन मिल्छ है। त्यसरी ती ठाउँहरू रोज्नु पर्यो। ठाउँहरू रोज्दाखेरि तपाईँको छालामा छाम्दाखेरि चिरिएको घाउ भएको छालामा चाहिँ लगाउन मिल्दैन, गिर्खाहरू छ भने पनि त्यो ठाउँमा लगाउन मिलेन र प्रत्येक दिन नयाँ ठाउँमा लगाउनुपर्छ। धेरै जसो 99% बिरामीहरूको मिस्टेक के देखेको छु भन्दाखेरि उनीहरूले त्यही नाइटोको वरिपरि औषधिलाई घुमाएको घुमाइ गर्नाले त्यहाँ घाउ भएको, कहिले त्यहाँ बोसो पलाएको, कहिले त्यहाँ निलो डाम भएको र कहिलेकाहीँ ठुलै घाउ भएको देखेको छु। त्यस्तो गऱ्यो भने एक त इन्फेक्सन हुने भयो, अर्को कुरा जुन इन्सुलिन लगाउनुहुन्छ त्यसले काम गरिरहेको हुँदैन। छालालाई राम्रोसँग समातेर पहिला पहिचान गरेर बेस ठाउँ अनि यसलाई चाहिँ 90 डिग्री एङ्गल बनाएर यसरी छड्के पनि लगाउन मिल्दैन। यी पेनहरूलाई सिधा लगाउन पर्ने हुन्छ। यहाँ फोटोमा देखाए जसरी सिधा इन्सुलिन लगाउने, बिस्तारै यो नबलाई थिचेर जिरोसम्म पुर्याउने र हतार हतार झिक्ने होइन। यो कुरामा पनि फेरि ध्यान दिनु होला, 10 सेकेन्ड जति कुर्नु होला ताकि निडलमा भएको औषधि सबै पूर्ण रूपमा चाहिँ आफ्नो शरीरभित्र जाओस्, त्यसपछि मात्र झिक्नु होला है। त्यति कुरामा ध्यान दिनुभयो भने हजुरको डोज प्रोपर हुन्छ र सुगर पनि कन्ट्रोलमा रहन्छ। धन्यवाद।